गुरु परिवारको चरणमा कोटि कोटि नमन गर्दै म कसरी बाबासँग जोडिन पुगेँ भन्ने कुरालाई हजुरहरू समक्ष पोख्न चाहन्छु। मेरो नाम चाहिँ प्रशंसा पुडासैनी, म चाहिँ यहाँ हेटौँडा 5 मा बस्छु र म चाहिँ बिबिएको स्टुडेन्ट। अहिले मेरो पढाइ ब्याचलर सकियो र मैले चाहिँ मेरो चाहिँ सासू मम्मी र ससुरा बाबा चाहिँ बाबाको 2052 सालदेखि भक्त हुनुहुन्थ्यो र उहाँहरूसँग जोडेपछि नै बाबाको गुणगान मैले धेरै नै सुनेको थिएँ। तर पनि म चाहिँ हरेक कुरा आफूले देखेपछि मात्र विश्वास गर्ने मान्छे, त्यही भएर मैले चाहिँ अब होला भनेर कहिले पनि बाबाको चरणमा मलाई आउन जुरेकै रहेन रहेछ जस्तो लाग्यो। तर पछि मैले यो मेरो बाहिर एप्लाई गर्दाखेरि चाहिँ मेरो चाहिँ मेडिकलमा समस्या देखियो र अब भगवान्को लीला नै होला सायद मलाई बाबासँग जोडिन लेखेको रहेछ। अनि माघ महिनामा चाहिँ म बाबाको चरणमा आएँ र बाबासँग भेटेपछि चाहिँ बाबाले चाहिँ म माथि धेरै कृपा गर्नुभएको छ। मेरो चाहिँ छातीमा दाग देखेको थियो, जुन चाहिँ अब हजुरहरूलाई थाहा नै छ होला, बाहिर जानलाई एकदमै समस्या भइरहेको थियो मलाई एकदम। त्यसले चाहिँ एकदमै मेरो चाहिँ लगभग मेडिकल फेल नै हो त्यो भनेर नै अब धेरै टाइम पनि लाग्यो, धेरै समस्या पनि देखा पर्यो र बाबाको कृपाले चाहिँ मेरो मेडिकल पनि क्लियर भयो र अहिले मेरो भिजा आएर म चाहिँ अब आउने शुक्रबारको मेरो फ्लाइट छ। अनि म चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने बाबालाई चाहिँ हामीले आस्था र विश्वास राख्यौँ भने चाहिँ ढिलो र चाँडो मात्र रहेछ। बाबाको चरणमा आएपछि चाहिँ सबै कुरा हामीले प्राप्त गर्न सक्छौँ। बाबामा आस्था राख्यौँ भने चाहिँ असम्भव, मेडिकल र साइन्सले असम्भव भनेको कुरा पनि बाबाको चरणमा आएपछि त्यो सम्भव हुने रहेछ। र म चाहिँ अब यस्तो भनौँ न, म आस्तिक मान्छे होइन, तर अहिले चाहिँ म एकदम नै भगवान्मा विश्वास गर्ने भएको छु र अब म गएपछि पनि बाबाको चाहिँ सधैँभरि नै बाबामा विश्वास गर्नेछु, बाबाको सेवा गर्नेछु, आफूले सकेको बाबाको लागि म गर्नेछु, किनभने बाबाले मेरो लागि धेरै गर्नुभएको छ। र अब यति भन्दै म चाहिँ हजुरहरूलाई पनि त्यही के भन्न चाहन्छु भने हजुरहरू यहाँ आउनुभयो, अब के होला कस्तो होला भनेर नसोच्नुहोस्, ढिलो चाँडो हजुरहरूको कृपा बाबाले सुन्नुहुन्छ, बाबाले हजुरमाथि कृपा गर्नुहुन्छ। यति भन्दै म जय ओम श्री सत्य ओम बाबा की, यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
कारणले नै उहाँ सबैभन्दा महान हुनुहुन्छ। त्यसैले तपाईँहरूले हरदमभरि उहाँलाई जसरी तपाईँले आत्मसात गरेर उहाँको जसरी तपाईँ आफ्नो हृदयमा चित्रण गर्नुभएको छ त्यो भावनालाई हरदमभरि यसै गरी आत्मसात गरेर सधैँभरि तपाईँले निरन्तरताको साथ उहाँको असीम अपार आशीर्वाद करुणा पक्कै पनि पाउनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले पुनः जानकारी गराउँछु, यो ठाउँ भनेको विशुद्ध धार्मिक स्थल हो। तपाईँले यहाँ बस आस्थाका साथ आउनुभयो भने तपाईँलाई उहाँद्वारा समस्त प्राप्त हुन्छ, जुन कुराको परिकल्पना तपाईँले पनि गर्नुभएको छैन होला। त्यही भएको कारणले गर्दाखेरि आफ्नो अन्तर्हृदयलाई सफा राखी धैर्यताको भावनालाई प्रगाढ बनाई हरदमभरि तपाईँहरू यसै गरी आनन्दित भएर उहाँको समक्षमा उपस्थित हुनुहुन्छ भने तपाईँलाई यहाँबाट प्राप्त नहुने भनेको केही पनि छैन। तपाईँहरूले देखिहाल्नुभयो, हाम्रो श्रद्धेय प्रसन्ना पुडासैनीज्यूद्वारा भनिएका वाणीहरू पनि तपाईँले सुन्नुभयो। उहाँलाई भगवान् श्री सत्य ओम बाबाज्यूको आशीर्वादबाट प्राप्त भएको कुरा पनि तपाईँले थाहा पाइहाल्नुभयो। श्रद्धेय मदन श्रेष्ठज्यूबाट भनिएको कुराहरू पनि तपाईँले थाहा पाउनुभयो, जुन प्यारालाइसिस भएको घडीमा उहाँ हाम्रो समक्षमा उपस्थित हुनुहुन्थ्यो। त्यो दृश्य मैले पनि देखेको छु। त्योभन्दा अगाडि मैले बाबाले कसरी के गर्नुहुन्छ भन्ने मलाई पनि एउटा क्युरोसिटी लाग्थ्यो, तर उहाँको कृपा पक्कै पनि अपार असीम छ, जुन चाहिँ हामीले देख्न सक्दैनौँ। तपाईँले देख्नुभयो, प्यारालाइसिस भएको व्यक्तिलाई पक्कै पनि ठिक गर्ने भन्ने कुरा विज्ञानबाट असम्भव जस्तो नै कुरा हो। यस्तो उदाहरण त हामीसँग कति छ कति। तसर्थ तपाईँहरू सम्पूर्णले एउटा के कुरा याद राख्नुहोस् भने यहाँ आएर तपाईँहरू अधैर्य भएर यहाँ आएर तपाईँहरूले मलाई छिटो चाहियो भन्ने खालको भावना राख्नुभयो भने चाहिँ तपाईँले पाउने गति पनि तपाईँले पाउनुहुन्न। तसर्थ तपाईँहरू सम्पूर्णले प्रार्थनाका साथ उहाँमा गर्ने अन्तर्हृदयको विश्वासको भावना जसको प्रगाढ छ, उहाँलाई नै भगवान् श्री सत्य ओम बाबाज्यूले आफ्नो असीम अपार आशीर्वाद प्रदान गर्नुहुन्छ, जुन हामीले देख्न सक्दैनौँ। उहाँले दिने आशीर्वाद हामीले बयान गर्न सक्दैनौँ, उहाँले देखाउने हरेक मार्गलाई हामीले देख्न सक्दैनौँ, तर उहाँले दर्शन दिनुभएको हरेक मार्गलाई, उहाँले भन्नुभएको हरेक वाणीलाई चाहिँ हामीले आत्मसात गर्न सक्छौँ। यो मैले हजुरलाई बारम्बार भनिरहेको कुरा हो। तसर्थ तपाईँहरू सम्पूर्णले आजैबाट उहाँले हरेक भन्नुभएको कुराहरूलाई चाहिँ आफ्नो जीवनमा लागू गर्दै जानुहोला र हरदमभरि तपाईँको निरन्तरता चाहिँ यसै गरी छाइरहोस् भन्न चाहन्छु।